खबर सुने मालै। अनि यो कोइलाबास चाहिँ राप्ती नदीमा रहेछ। राप्ती नदी काटेर जान लाग्छ है। कति छ होला यसमा लम्बाइ? हामी आज कोइलाबास जाँदैछौँ। कोइलाबास। ल आज हामी कहाँ जान लाग्छौँ रे दाइ?
के अरे कोइलाबास।
कोइलाबास तपाईँ आउनुभएको थिएन पहिला?
म आएको थिइनँ, पहिलोचोटि आउँदैछु। मेरो जिजु बाजेहरू नुन ल्याउन आउने ठाउँ हो रे, त्यही भएर आज हेरौँ।
अब यसै पत्रकार उसै पत्रकार, इन्टरभ्यू यतिखेर सुरु गर्नु पर्यो। नमस्कार, यहाँको शुभ नाम? ल साथीहरू, आज हाम्रो टोली चाहिँ कोइलाबास नुन बोक्न जाने, हाम्रो जिजु बाजे नुन बोक्न गएको ठाउँ हेर्न जान लाग्छौँ। अनि पुरा टोली जम्बो टोली जम्या छ है, सकिन्न जस्तो छ। गयो गयो कोइलाबास, कोइलाबास चल्यो। आग लाग्यो। यो डाँडा काटेर जाने। यता चिसापानीको उकालोमा छौँ है हामी। कोइलाबास जानको लागि चिसापानीको उकाला आइरहेको छ, आइरहेको छ, टोलीहरू आइरहेको छ। कहाँनिर यहाँ देखिन्छ होला के?
परबाट त्यो पर हामी उमा खोला पाइदियौँ नि, त्यता नगएर सिधै यता निकाल्न आउँथ्यो क्या हो
गोरु
यता होइन होला, यो बाटो होला के।
क्या।
त्यो गरुलबिर भन्ने यति कटान होला के नि? गरुलबिर गरे उ गर्थे अरे के, नुन लगिन गएर गरुलबिर थिब देशीलाई नाच दिन्थ्यौँ भन्छन् के, बुढाबुढीले भन्छन् के। त्यसमा यतिबाट आए पक्का हम त्यो यतिबाट आए, यतिबाट बरु कटा कटाल होचो पर्छ, त्यता काट्यो होलान् के लेख।
ती माथिबाट आयो, ती माथिबाट आयो के। ती माथि उसले काट्यो कि, त्यो माथि कालो लेक
यो त नाका
नाकै
इन्डिया कहाँदेखि हो त उता?
गाडी आयो त्यहाँ तल, ती तल कहाँ छ कि चेकपोस्ट
नाका कहाँ त इन्डियाको
ती त भनेर ती त
कहाँ छ झन्डा?
उहाँ पारेको
हो, त्यहाँनिर हो क्या हो, त्यहाँनिर
यो कोइलाबास मान्छेहरू पहिला त एकदम रहरले नै आन्थ्यो अरे कि साना त भर्खर उमेर भइरहेको त ठुलासँग यहाँ हेर्ने रहरले पनि। अब उत बेला त घोराइ त बजार थिएन रे त।
बजार पनि थिएन, गाडी घोडा पनि त्यहाँ थिएनन्। गाडी यहाँसम्म त गाडी आउँथ्यो होला, गाडी हेर्नलाई पनि आयो होला कि।
तपाईँहरू आएको कहिले हो रे?
महिना दिन लाग्दाखेरि त कोही त अब बिरामी भएर बाटैमा मर्ने। अब त्यो अघि पर राप्ती नदीको पुल थियो लामै लामो, त्यहाँ त खोला तर्थ्यो अरे।
सायद ती खोलामा होला बगेर मरेको।
के बगिन मर्याएको।
पानीको बर्सातमा हिँड्यो झरीमा, अनि बास बस्ने ठाउँ केही नहुने, खाना पकाइ खाने भाँडाकुँडा आफै बोक्ने, पकाइ खाने सामग्रीहरू आफै बोक्ने,
हेर आधा भारी त उतैबाट आन्बेलै भयो नि दाइ।
ओडारमा बास बस्ने।
खानाहरू राख्दै राख्दै आउँथ्यो कि, बाटोमा राख्थ्यो अरे।
अरे बाटैमा बसालिन आन्थ्यो रे।
ए फेरि खाँदै लग्दै त्यो ठाउँ नपुगी नहुने हुन्थ्यो अरे कि। जस्तै अब आफूसँग खाना हुन्न थियो, जहाँ पिठो राखेको छ, खाजा राखेको छ, त्यो ठाउँ पुग्नुपर्ने हुन्थ्यो अरे कि। औलो लागेर मान्छे धेरै मर्थ्यो अरे। हाम्रै गाउँको एकजना बाजे पनि यहाँ बाटैमा कोइलाबास नुन लिन आउँदा फर्केर जाँदाखेरि मरेर रहेछन्। कतिवटा जङ्घारहरू टर्ने, कतिवटा भिर पाखाहरू छिचुल्ने हो नि त। त्यही भएर त्यतिखेर त अब छरेर पनि मर्न सकिन्छ, छरेर पनि मर्न सकिन्छ।
त्यस्तो गरेर हामीलाई पालेको हाम्रो।
नदीमा त्यो राप्ती, त्यति ठुला राप्ती नदीहरू टर्ने नदीमा पनि बग्न सकिन्छ, बल पहिरामा पर्न सकिन्छ।
त्यही त।
यो औलो लागेर मान्छेहरू बिरामी भएर न उहिले हस्पिटल न केही।
त्यस्तो गरिकन नुन बोकी बोकी हामीलाई हाम्रो पुर्खाले पाल्याको नि यस्तो ठुलो बनाए एकदम सम्मान छ सबै पुर्खाहरूलाई भनेको हामीले उहाँहरूलाई दिने उपहार यही हो कि।
त्यही भएर अहिले हामीले हेर्नु पायौँ। यही हो, सक्नुहुन्न, कतिपय थला परिसक्नु भएको छ।
अब अहिले त उहाँहरू यहाँ आउन सक्नुहुन्न, अब यही कतिपय थला परिसक्नु भएको छ, अब यहाँ आउन सक्नुहुन्न। यही भिडियो हेरेर अब हामीले उहाँहरूले हामीलाई त्यस्तो नुन बोकी बोकी हामीलाई पाल्नुभयो, हुर्काउनु भयो, त्यसको भार फाल्ने यही हो। अब हामीले यही यो कोइलाबास, अब यहाँनिर कोइलाबासको खोला यही होला। ए यता रहेछ है एउटा गल्ली, एउटा गल्ली त्यता रहेछ।
ए रोकम अब यहीँ रोकम।
यहीँ कहीँ रोकम के छायामा। एउटा सुरुमा सुरुको गल्ली यो रहेछ, सुरुको बजार सुरु हुने गल्ली। उही घर भट्किया घर त्यस्तो छ होला एउटा।
यस्तो बुट्टासहित बनाएर बनाएको छ यिनी त हिरो हुनान् घर त।
अँ यो घरले त कति पैसा कमायो होला कति।
पहिले यो बनाउने मान्छे त पुरा ठुला
यिनी घरले हाम्रै जिजुबाजुले लुट्यो होला, कति माथि घिउ बेच्या पैसा, अनि मह बेच्या पैसा, कक्कर बेच्या पैसा,
म बेच्या पैसा, दही पैसा, हो कक्कर सबभन्दा
तिन पैसा यिनी घरले खाए, नुन किने होला,
तिन पैसा त हिँड आयो होला। यिन घरले नै यो घरमा बस्ने मान्छेहरूले खाए।
कपडा किने होला।
के हाल्ने झोला हो त्यत्रो?
नुन नुन
नुन बोक्न आया झोला उहिले दोकान बोक्थे अरे त्यो। कोइलाबासको नुन यही झोलामा जाने हो त। पहिला दोकान बोक्थे अरे मान्छेहरूले।
हामी कोइलाबासको ठाउँमा नुन किन्न आइरहेको छौँ, यी झोलामा बोकेर लैजाने भनेर।
नुन किन्न आयो नुन।
यहाँ कुन दोकानमा पहिला कोही पुराना साउजीहरू चिन्या जान्या छन् भने सिकाइदेऊ त।
ऊ साउजी यता हुनुहुन्छ यहाँ।
नुन पाइन्छ।
नुन छैन अरे। नुन किन्ने बगालहरू।
यहाँ चा खाइकन जाने, यहाँ चा खाइकन जाने,
साँच्चै दुधवाला चा भेटा खाने।
चा पाक्छ क्या हो यहाँ चाहिँ। अगरबत्ती
बेसी जानुभयो त दाइ?
बेसी
नुन किन्नु भएको छैन क्या अझै?
नुन किनेको छैन, अब बारी बनाउने होला के गर्ने।
यहाँ त साउजी कता गयो, ढोका बन्द गरिनु गएका छन्। यहाँ त घरभित्रै पर्छ,
ऊ आमामा
घरभित्रै।
हेर न कति वर्ष पुरानो होला यो घर।
यहाँ त गजबकै थियो होला यो नि दोकान त।
यो जमानामा हिरो थियो होला यो घर।
घरको छाँटखाँट हेऱ्यो भने पनि यहाँ ठुलै पसल थियो होला जस्तो लाग्छ है। थियो होला कि थिएन होला
मन्दिर त थियो होला पुरानो बसेको।
त।
यसलाई कलर गरेको नि राम्रो
यो कलर अनि त्यस्तो पछि गरे होला।
होला।
मन्दिर त हुनु पर्ला।
यहाँ रहेछ पहिला ठुलो दोकान, ढोका ढोका छिर्ने त्यहाँ
हिँड्दा होला नुन किनेको।
कति झोला झाम्रा बसाल्ने थियो, ढोका डाला बसाल्ने होला।
त्यही त।
अन्त हेर यस्तो हो, यहाँ झन् गोदाम थियो होला।
अरे लैजाऊ भन्नु होला नुन।
गरायो होला भित्र।
मन्दिर त थियो होला, रामजानकी मन्दिर गरे है यो। हिँड्दा हिँड्दा टोलीलाई भोक लागिसकेको छ पारी। अघि न जस्तो जोस जाँगर छैन। अहिले त के पाल्याप पिलिप गर्न लाग्छन्। हामीलाई रित्तै यस्तो घुम्न मात्रै आउँदा यस्तो भयो। पहिलाका मान्छेहरूलाई भारीसँग कति दिनको हिँडाइको थकाइ कस्तो हुन्थ्यो होला। दरबारै थियो अरे यहाँ।
हेर न बुट्टा, हेर न कस्तो राम्रो। यो चाहिँ अलि यहाँकै राजा महाराजाको होला कि।
छ यता बजार।
ठुलो रहेछ क्या बजार यहाँ। यो घोराइभन्दा ठुलो रहेछ क्या बेटा।
अनि कहाँ यहाँ त कति
यो भित्र मान्छे भित्तिन्न थियो होला त्यतिखेर। यो बजार
अँ
कोइलाबास त यो।
कति ठुलो छ के।
अँ के आमामामा। ए, पारीको होला गेट नि, सिमाना। जाम न गेटसम्म।
त्यहाँ जान्दिनँ होला।
गेटदेखि फर्किनु लाग्यो। ल, यो नेपाल भारतको सिमाना गेट गरे। गेटमा आइपुगेका छौँ हामी। भयो, खिच। राम्रो हान्न। गेटको लागि मैले खिचिलेँ। यस्तो छ है। उता कोइलाबास, उता हामी दाङबाट आएको बाटो, उता दाङको पहाडहरू माथि। त्यसपछि यहाँ यो चाहिँ गेट इन्डिया जाने बोर्डर। सानो कसको आँगन कुरेर बसौली त्यही लाग्छ पिरालो। दे दाजु जाओस्। चुनमाङको डमका।
आउँथे अरे नुन बोक्ने भनेर, नुन बोक्ने भनेर, सानो कोइलाबासमा हतार बनेर बाटो छ भिरालो। सानो कसको आँगन कुरेर बसौले त्यही लाग्छ पिरालो। सानो कसको आँगन कुरेर बसौले त्यही लाग्छ पिरालो।
अब पहिलाका बुढापाकाहरूले त सातु खाजा लिकन खान्थे रे। खान लाया त खै के छ नास्ता? ओहो, मिर्ची छ नि, अन्डा ल्याएर मिर्ची छ रे।
हे खुसी भछु शैली सबको साथ पाएर, सबको साथ पाएर। हे अन्डा खाछु कोइलाबास आएर, अन्डा खान्छु कोइलाबास आएर।
भाइरल हुनुलाई।
धेरै नगान्नुहोस् है।
मिलान त मिलान भयो ट्याक्कै नि।
ल, अब पहिलाका कहिले अन्डा नाकमुख देखायो भने पानी।
खानु क्या? सबै यहाँ।
राम्रो राम्रो खाइदिनु, पेप्चर पनि राख्नु र।
राम्रो राखौँ।